व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ईशान विष्णुकमला सदकारति वन्दे त्रयार्तरजनी सकलेश्वराणां पंचापरेन्द्रकलश अवतारं पादा नमामि सततं मातृमाता पादा नमामि सततं मातृमूर्तिता। बोलिए भक्तवत्सल भगवान को, भागवत भगवान को, श्रीमद् भागवत महापुराण को, श्री व्यास जी महाराज को, सुखदेव जी महाराज को, परीक्षित जी महाराज को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, राधा सर्वेश्वर भगवान को, राधा सर्वेश्वर भगवान को, गोपेश्वर महादेव को, राधा कृष्ण भगवान को, मीनाक्षी पाथी भरमाता को, जगत साक्षी सूर्य नारायण भगवान को, पाथी भरमाता को, गौखरी गंगा माता को, सिंहवाहिनी भगवती माता को, रामादि समस्त स्थापित देवी देवताहरूको, काश्यप गोत्रीय कुल देवताको, काश्यप गोत्रका पितृहरूको, काश्यप गोत्रमा जन्म लिएर दिवंगत हुनुभएका समस्त पितृहरूको, काश्यप गोत्रका ज्ञात अज्ञात समस्त पितृहरूको, आजका आनन्दको, आजका भक्तहरूको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। ल, जहाँ ब्राह्मण समाज छ त्यहाँ धेरै हल्ला हुन्छ, जहाँ साधु सन्त बसेको छ त्यहाँ झगडा हुन्छ भनेको त्यस्तै भयो। शान्त यज्ञ पनि अलिकति सुचारू हुँदै जाओस्, थोरै सानो बलियो भने झन् राम्रो हुन्छ। परम मंगलमय कारण, परम मंगलमय कारण, करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुण तले दिव्यनिधि पीताम्बरधारी भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको हामी आज सातौं दिनमा प्रवेश गरेर यो श्रीमद् भागवत वेदवाणी स्वरूप पाठलाई पूर्ण गरिसकेर हामी भागवतको सार संक्षेप अन्तिमको कथामा हामी प्रवेश गरिसकेका छौँ। यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आफ्नी ममतामयी माता प्रिय दासीको वार्षिक तिथिको पुण्य अवसर प्राप्त गरेर र आफ्ना छोराछोरीहरूले माता पिता समस्त पितृहरूको सदा सर्वदा वैकुण्ठ वास गोलोक वास प्राप्त भएर जाओस् भन्नका निमित्त परिवारजनहरूले भनेको भागवतको जो आयोजना गर्नुभएको थियो, त्यो आयोजना गरेको आज सातौं दिन हाम्रो भइसकेको छ। र परिवारहरूमा हुनुहुन्छ कृष्ण गोपाल, छोराबुहारीहरू हुनुहुन्छ कृष्ण गोपाल, राम गोपाल, नारायण गोपाल, गोपाल कृष्ण, विष्णु गोपाल। अनि बुहारीहरू हुनुहुन्छ अथवा धर्मपत्नीहरू हुनुहुन्छ कमला, द्रौपदी, सची, बिन्की, मन्जु, यी छोराबुहारीहरू हुनुहुन्छ। छोरी ज्वाइँ हुनुहुन्छ गीता, कैलाश ढकाल, गङ्गा रघु भण्डारी अनि लक्ष्मी रविन्द्र भट्टराई, यी छोरी ज्वाइँहरू हुनुहुन्छ। अनि नातिहरू हुनुहुन्छ हरिगोपाल, कल्पना, मोहन घिमिरे, स्कन्द, अपूर्व, सङ्कल्प, विवर्ष, निर्मला, अनि राजन ढकाल, अनि रमा, अनि त्यस पछाडि अच्युत, अनि ममता, सुभाष र त्यस पछाडि बिजु अनुस्मृति हुनुहुन्छ भने पनातीहरू हुनुहुन्छ रविराज मिश्र, अनि पनातिनी हुनुहुन्छ समीक ढकाल, अनि आरोरा घिमिरे, सायरा ढकाल, रुबी मिश्र, स्तुति, अनि युनिस निरौला, अनि त्यस पछाडि चोलमाया, अंकिता र उत्सव भट्टराई गरेर समस्त परिवारहरूले आफ्ना सम्पूर्ण ज्ञात अज्ञात पितृहरू भनेको सबै उनीहरूको पितृहरूको वैकुण्ठ वास होस् अथवा गोलोकधाम वास होस् भनेर यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको आज सातौं दिन हो। हामीले सातौं दिनसम्म निरन्तरता भनेको श्रीमद् भागवत महापुराणको मूल पाठ पारायणलाई भनेको श्रवण गर्दै गर्दै एक सत्रमा भनेको हामीले यथाशक्ति कथालाई श्रवण गर्दै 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 हामी अब आज अन्तिमको कथामा हामी प्रवेश गरिसकेका छौँ। यो श्रीमद् भागवत पुराणलाई भनेको जो व्यासजी महाराजले अन्तिममा लगेर अनुक्रमणिका लगेर राखिदिनु भएको छ। किन त भन्दा जो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा 7 दिनभित्रमा आफू कुनै कारणवश जुठो सुतक आदिहरूले रोकेर अथवा कुनै आफ्ना कठिनाइहरू परेर यदि यो सप्ताह ज्ञान महायज्ञमा उपस्थित हुन नसकेर यदि अन्तिम दिन आएर यो अन्तिमको द्वादश अध्यायको कथा र पाठलाई यदि श्रवण गर्ने श्रोताहरूले पनि श्रीमद् भागवत सप्ताह श्रवण गरेको 4 भागको 1 भाग फल प्राप्त गरेर जाओस् भन्नका निमित्त व्यासजी महाराजले यसरी अन्तिममा भनेको विषय क्रमणिका भनेको राखिदिनु भएको हो। र त्यस पछाडि अब सर्वप्रथम यो श्रीमद् भागवत महापुराण भनेको साक्षात् भगवान श्रीकृष्णको वाङ्मय विग्रह हो यो भागवत भनेको। र यसमा भनेको श्रीमद् भागवत महापुराणमा भनेको 335 अध्याय छन्। अनि पहिलो अध्यायदेखि अथवा 335 अध्याय छन्, द्वादश स्कन्ध छन्। प्रथम स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्म भनेको ए भगवानका चरणदेखि शीर्षसम्मको स्वरूप यो श्रीमद् भागवत महापुराण, यो श्रीमद् भागवत महापुराण हो। त्यसै कारणले यो श्रीमद् भागवत महापुराणको यस्ता प्रकारले पितृहरूको उद्धार गर्नका निमित्त यो म्याङलोङ नगरपालिका 4 स्थित पिप्ले ग्राममा तुलसी प्रसाद जो पण्डित हुनुहुन्थ्यो स्वर्गीय, उहाँका कुञ्ज निवासमा भनेको आफ्ना छोराछोरीले यो आयोजना गर्नुभएको थियो। आज सातौं दिन हो। त्यसै कारणले गर्दा यस बृहत यो श्रीमद् भागवत महापुराणमा भनेको जम्मा 335 अध्याय छन्, 18,000 श्लोक छन्, द्वादश स्कन्धहरू छन्। अनि यो भागवतमा बताएअनुसार 5,76,000 अक्षरहरू पनि छन् भनेर बताएको छ यो भागवतमा। यो भगवान जब यो भागवत श्री भगवान श्री कृष्ण जब यस्ता यो धराधामलाई छोडेर जब आफ्नो धाममा जानका निमित्त जब तयार हुनुभयो, उद्यत हुनुभयो, तयार भएका समयमा भगवान श्रीकृष्णका अनन्य साथी, मित्र साथी, भक्त साथी हुनुहुन्थ्यो उद्धवजी महाराज। उद्धवजी महाराज आउनुभयो जब प्रभु आफ्नो धाममा जाने तयारमा हुनुहुन्थ्यो, त्यस समयमा आउनुभयो, धेरै विलाप गर्नुभयो, धेरै विलाप गर्नुभयो उद्धवजी महाराजले। हे प्रभु, हजुर भनेको आफ्नो धाम जाँदै हुनुहुन्छ, मलाई पनि यहाँ नछोड्नुहोस्, मलाई पनि हजुरले साथमा लिएर जाइदिनुहोस्। धेरै विलाप गर्नुभयो। तर म हजुर बेगर एकैछिन पनि यो धरातलमा म बस्न सक्दिनँ भनेर उद्धवजी महाराजले जब एउटा प्रकारले प्रभु भगवान श्रीकृष्णका अगाडि आएर यस्ता प्रकारले विलाप गरेपछि उद्धवजीलाई भनेको प्रभु श्रीकृष्णले धेरै सान्त्वना दिनुभयो। सान्त्वना दिएर धेरै धेरै उपदेश पनि दिनुभयो। र त्यस पछाडि उपदेश दिनुभयो। उपदेश दिएर नि एउटा स्वरूप भनेको त्यस समयमा यो श्रीमद् भागवत महापुराणमा भनेको स्थापित गरिदिनु भयो भगवान श्रीकृष्णले। र यो भागवतमा प्रवेश गरेर अर्को रूपले भनेको आफ्नो स्वधाम प्रभु भगवान श्रीकृष्ण जानुभयो। त भगवान सब परमधाम अथवा स्वधाम जाने समयमा के थियो त भन्दा जम्मा 11 महिनाको संवत्सर थियो, 6 मास 11 महिनाको संवत्सर थियो। ए 12 महिना 11 महिनामा भनेको जम्मा 335 दिन हुन्छ।
र भगवान श्री कृष्ण जब यो भागवतमा प्रवेश गर्दा भनेको त्यो 11 महिनाको संवत्सर थियो। त्यसै कारणले 11 महिनामा 335 दिन हुन्छन्। त्यही 335 यो भागवतका अध्यायहरू भएका, यसरी बताएको हो। अब यो भागवत भनेको सर्वप्रथम जगद्गुरु नारायण, चार अक्षरवाला नारायण भगवानले भनेको सर्वप्रथम सृष्टिकर्ता ब्रह्माजीलाई सुनाउनु हो पहिले, सबैभन्दा पहिले। अनि त्यस पछाडि त्यसैलाई ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। अनि नारदजीले भनेको वेदव्यासजीलाई सुनाउनु भयो। वेदव्यासजी महाराजले भनेको सुखदेवजी महाराजलाई सुनाउनु भयो। अनि सुखदेवजी महाराजले भनेको चाहिँ आनन्दमय नाम गरिएको हरिद्वारको गङ्गा नदीका तटमा भन्दा किनारमा राजा परीक्षितलाई सुनाउनु भयो। श्रीमद् भागवत महापुराण सुनाउनु भयो। सुनाएर जब राजा परीक्षितको मुक्ति भएको यो भागवत मुक्ति भएर गएको भागवत हो। सही कथा यहाँ पनि भक्तहरूको सदा सर्वदा सद्बुद्धि सुबुद्धि भइरहोस्, सुबुद्धि आइरहोस् भगवान प्रति। अनि त्यस पछाडि भक्तहरूका जस जस भक्तहरूका जो पितृहरू छन्, आफ्ना पूर्वज पितृहरूको उद्धार होस् र भगवानले हामी सबैको सदा सर्वदा रक्षा गर्नुहोस् र सत्मति र आत्मकल्याण होस् भन्दै यो पुराणलाई भनेको यथामतिले आयोजना गरेर मैले यथामतिले भनेको वर्णन गरेर सुनाएँ अथवा वर्णन गरियो। र यो हामीले यो श्रीमद् भागवत महापुराण 7 दिनसम्म हामीले जो सुन्यौँ, यथाशक्ति हामीले कथा सुन्यौँ। कथा पूर्ण भयो भनेर त हामी कसैले भन्न सकिँदैन र कथा कहिले पनि पूर्ण पनि हुँदैन। र त्यसै कारणले जो संक्षेप विधिले भनेको मैले एक सत्र पाठ गरेर एक सत्रको समयमा मैले, किनभने यहाँ कुरो पनि आयो, मैले भन्न विचार गरेँ अब चार पाँच अध्याय पाठ गरेर श्रीमद् भागवतको कथा श्रवण गराउँ भन्ने पनि एउटा उसले भयो। तर के भयो त न त पाठ गर्नेलाई पाठ पनि त्यसो हुँदा भरे पाठ पूर्ण हुँदैन कि भन्ने मलाई अत्यन्त ठुलो चिन्ता भयो। अनि चिन्ता भइसकेपछि मैले विचार गरेँ एक सत्र पाठ गरेर पाठ पूर्ण भयो भने जति समय रहन्छ त्यति समय चाहिँ कथालाई श्रवण गराउँदा चाहिँ कल्याण हुन्छ कि भन्ने ठानेर मैले एक सत्र मात्रै कथा सुनाएँ। त्यसमा कति कथा मैले सुनाएँ कति सुनाइनँ, तर पनि अब यो भागवतमा 7 दिनसम्म जो सुनेका कथाहरू छन् ती कथाहरू प्राय छुटेका छैनन्। म संक्षिप्तले वर्णन गरेर जानेछु। अनि त्यस पछाडि यसरी त्यसैले सबैले भनेको यसलाई भनेको ध्यानले सुन्नुपर्छ। भागवत कथा श्रवण गर्नुपर्छ। श्रवण गर्दा सुनेर मात्रै हुँदैन, श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। भागवतका कथाहरू, भगवानका कथाहरू श्रवण गर्दा। त्यसै कारणले गर्दा हामीले 7 दिनसम्म कस्ता कस्ता कथा सुन्यौँ अथवा यो श्रीमद् भागवत महापुराणमा 7 दिनसम्म कस्ता कस्ता कथाहरू श्रवण गर्नु पर्दो रहेछ भन्ने कथाको म विषयानुक्रमणिका संक्षिप्त भागवतहरू सुनाएर जानेछु। हामी सबैभन्दा पहिले सन्ध्याको समयमा महात्म्य भनेर हामीले श्रवण गर्थ्यौँ, प्रत्येक दिन एक एक अध्याय। यो महात्म्य भनेको पद्म पुराणबाट निकालिएको हो। यो पद्म पुराणले जब राजा परीक्षित जब सुखदेवजीका मुखारविन्दबाट भगवती गंगा नदीका तटमा 7 दिनसम्म कथा श्रवण गरेर स्वर्ग गएको देखेर
भो ब्राह्मण
अनि त्यस पछाडि हरिद्वारको आनन्दमय नाम गरेका गंगा नदीकै तटमा जो भक्तिका पुत्र ज्ञान र वैराग्यको वृद्धत्व हटाउनका निमित्त, वृद्धत्वबाट युवावस्थामा ल्याउनका निमित्त गंगा नदीका तटमा लगाइएको यो यज्ञ र भक्ति आफ्ना पुत्र ज्ञान र वैराग्यलाई जमुनाजी नदीका तटमा सुतेका आफ्ना छोराहरूलाई त्यो हरिद्वारमा लागेको यज्ञमा सहसा प्रकट भएर जानु। यस्तो चमत्कार देखेपछि म त अब पद्म पुराणले गायो।
परिवाराय
किन त भन्दा आफ्नो प्रशंसा आफैले गरेर हिँड्यो भने के हुन्छ? आफूले गरेका पुण्य कर्महरू सबै नासिएर जान्छ।
भवन्तु।
म यस्तो, म ठुलो, मसँग धन सम्पत्ति अल्ले छ, म जहीँ गए पनि बाँच्न सक्छु, म जे गर्दा पनि सक्छु भनेर आफ्नो प्रशंसा गर्न थाल्यो भने के गरौँ? त्यसको पुण्य नासिएर जान्छ। आफ्नो प्रशंसा आफैले गर्नु हुँदैन। त्यही कारणले यो भागवतले यत्रो भागवत यत्रो भवसागर उद्धार, भवसागरबाट उद्धार गर्ने भागवतले आफ्नो प्रशंसा आफैले गर्न सक्थ्यो, तर आएर पद्म पुराणले यसरी जब प्रशंसा महत्व गरेर महत्वको प्रशंसा गर्यौं, त्यसमा हामी सबै यो महात्म्य भनेको जम्मा 6 अध्याय छ, 6 अध्याय थियो। त्यो 6 अध्याय भनेको हामी प्रत्येक दिन सन्ध्याको समयमा हामीले श्रवण गर्दै गर्दै आएका थियौँ। महात्म्यको प्रथम अध्यायमा सर्वप्रथम सुतजी महाराजले जब महात्म्यको कथा आरम्भ गर्नुभन्दा अगाडि मङ्गलाचरणद्वारा जब आफ्ना गुरुदेवको ध्यान र वन्दना गरेर अनि त्यस पछाडि सुतजी महाराज र शौनकादिहरूको भेट भएको समयमा सुतजी महाराजसँग शौनकादि 88,000 ऋषिहरूले सोधेका प्रश्नहरूको कथा हामीले श्रवण गर्यौँ पहिलो अध्यायमा। अनि दोस्रो अध्यायमा भनेको भक्तिका पुत्र ज्ञान र वैराग्यलाई उठाउनका निमित्त नारदजीले अत्यन्त धेरै चेष्टाहरू गर्नुभयो। नारदले धेरै प्रयत्न गर्नुभयो, तर प्रयत्न गरेका कुराहरू कुनै पनि सफल हुन सकेन भन्ने कथा हामीले द्वितीय अध्यायमा सुनेका थियौँ, महात्म्यका द्वितीय अध्यायमा। तेस्रो अध्यायमा भनेको हामीले सनकादिद्वारा भनेको श्रीमद् भागवत सप्ताह लगाएर जो भक्तिका पुत्र ज्ञान र वैराग्य अनि फेरि माता भक्ति भनेको भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै हरिद्वारको यज्ञमा सहसा पुग्नुभयो। नाम सङ्कीर्तन भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यो नाम सङ्कीर्तन भगवानको गर्दै गर्दै अब हरिद्वार गएर भक्तका हृदयमा बस्ने ठाउँ भक्ति माताले ठाउँ पाएको कथा हामीले तेस्रो अध्यायमा सुनेका थियौँ। चारौँ अध्यायमा भनेको हामीले महात्म्यको चारौँ अध्यायमा सर्वप्रथम आत्मदेव नाम गरेका ब्राह्मणका चरित्रको कथा, अनि त्यस पछाडि आत्मदेव नाम गरेका ब्राह्मणकी पत्नी धुन्धुलीको कथा, अनि धुन्धुलीका घरमा भनेको धुन्धुलीको पुत्र धुन्धुकारीले गरेको उपद्रवको कथा, त्यो उपद्रव र अत्याचारलाई देखेर गोकर्णले आएर आफ्ना पितालाई ज्ञानको उपदेश दिएको कथा हामीले चारौँ अध्यायमा सुनेका थियौँ। पाँचौँ अध्यायमा भनेको जब त्यो धुन्धुकारीले भनेको अनेकानेक प्रकारका कुकर्म गर्दा गर्दै बाउलाई पनि अनेक प्रकारको कुटपिट गरेर अब वनमा जानुभयो। दशौं स्कन्धको पाठलाई श्रवण गर्दै पाठ पठन पाठन गर्दै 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 आफ्नो शरीरलाई भनेको परित्याग गर्नुभएको थियो अथवा धाम भगवानको धाम प्राप्त गर्नुभएको थियो। त्यस्तै कारणले यता जब पिता जब परमधाम गएपछि आफ्नो माता जो धुन्धुली थिए त्यो धुन्धुलीलाई पनि त्यो धुन्धुकारीले अत्यन्त अत्याचारले बल्दै गरेका अग्निका जो अग्नि जब दाउराहरूले भनेको कुट्दै कुट्यो, कुटेपछि अत्यन्त व्याकुल भई बिराई भई त धुन्धुली। र त्यसै समयमा त्यो पीडालाई सहन गर्न नसकेर नजिकै एउटा अत्यन्त ठुलो विशाल पानीको इनार थियो, त्यहाँ गएर घपलक्क डुबेर मऱ्यो। अब वेश्याहरू थिए त्यो धुन्धुकारीका पाँचवटी, ती पाँचवटी वेश्याहरूले त्यो धुन्धुकारीलाई हामीले हिजो सुनेको कथा हो, वेश्याहरूले अत्यन्त निर्मम तरिकाले भनेको त्यसलाई मारे। अनि मारेपछि त्यो प्रेत अत्यन्त ठुलो भयङ्कर बन्यो, प्रेत बन्यो। प्रेत बनिसकेपछि अब आफ्नो दाजु मरेको खबर भनेको जहाँ सुन्नुहुन्थ्यो, जुन तीर्थमा जानुहुन्थ्यो त्यही तीर्थमा गोकर्णजी महाराजले पिण्ड दिनुहुन्थ्यो। भएन गयामा गएर भए पनि दाजुको मुक्ति भएर जाओस् भनेर पिण्डदान आदि कर्म गरिदिनु भयो र आफ्नो जन्मभूमिमा आउनुभयो। आएर रात्रिको समय थियो, आँगनीमा सुत्नु भएको थियो। रात्रिको समयमा त्यो प्रेत भनेको अत्यन्त ठुलो भयङ्कर रूप कराउँदै कहिले रुँदै, कहिले बाख्रो घर, कहिले भेडो, कहिले भैँसी, कहिले गोरु, कहिले साधारण मनुष्य यस्तो बनेर आउन थाल्यो। अनि धुन्धुका गोकर्णजी महाराजले त्यो प्रेतलाई निर्धक्क भएर सोध्नुभयो। सोधेपछि अनि म तपाईँको भाइ हुँ र मलाई भनेको प्रेतत्वबाट उद्धार गरिदिनुहोस् भनेर जब प्रेतले भनेपछि गोकर्णजी महाराजले अब त्यो प्रेतको उद्धार गर्नका निमित्त यो श्रीमद् भागवत महापुराणको ज्ञान यज्ञ अथवा पाठ अथवा कथालाई श्रवण गराएर गोकर्णजी महाराजले आफ्ना दाजु धुन्धुकारीलाई भनेको पनि मुक्ति गर्नुभयो।
हिरण्यगर्भ सङ्कल्पाग्रे
यो हामीले पाँचौं अध्यायमा सुनेका थियौँ। छैटौं अध्यायमा भनेको हामीले श्रीमद् भागवत सप्ताह 7 दिनसम्म कथा श्रवण गर्ने हामीलाई यदि इच्छा भयो, मन भयो भने लगाउनका निमित्त सप्ताह पुराण लगाउनका निमित्त के के गर्नुपर्छ, यसका विधिहरू के के छन् र यो सप्ताहमा बस्दा, यो अनुष्ठानमा बस्दा हामीले खानेकुराहरू भए के के कुराहरूलाई निषेध गरेर बस्नुपर्दछ, यो भागवत सप्ताहको विधि विधानको कथा भनेको हामीले महात्म्यको छैटौं अध्यायमा हामीले सुनेका थियौँ।
या फलिनी
बोलिए भागवत भगवानको, भक्तवत्सल भगवानको। अब अगाडि आएर हामीले प्रथम स्कन्धमा प्रवेश गरेर प्रथम स्कन्धमा भनेको जम्मा 19 अध्याय छन्, जसमा हामीले सबैभन्दा पहिले सुतजी महाराजजीसँग 88,000 शौनकादिहरूले सोधिएका 6वटा प्रश्नहरूको कथा, अनि त्यस पछाडि भगवत भक्तिको वर्णनको कथा, अनि भगवानका 24 अवतारहरूको कथा, अनि त्यस पछाडि 4 वेदहरू भए व्यासजीका जन्मको कथा, नारदजीले पूर्व जन्मको वृत्तान्त व्यासजी महाराजलाई सुनाएको कथा, अनि त्यस पछाडि 4 वेदहरूको वर्णनको कथा, 17 पुराणहरूको कथालाई 17 पुराण रचना गर्दा पनि मनमा असन्तोष भएपछि ती खिन्न चित्त भएका समयमा नारदजीले आएर आफ्नो जब पूर्वजन्मको वृत्तान्तलाई सुनाएपछि व्यासजी महाराजले यो श्रीमद् भागवत लेख्ने प्रेरणाले व्यासद्वारा भागवत प्रारम्भ गरेको कथा, अनि त्यस पछाडि भनेको कुन्ती माताले भनेको भगवानको स्तुति गरेको कथा, अनि त्यस पछाडि भगवान श्रीकृष्ण भनेको द्वारिका गमन गएको कथा, अनि परीक्षितजी महाराजको अभिमन्यु र उत्तराका गर्भबाट परीक्षितजी महाराजको जन्म भएको कथा, अनि त्यस पछाडि परीक्षितजी महाराजले भनेको दिग्विजय गरेका गर्दा पृथ्वी र धर्म संवादको कथा, अनि त्यस पछाडि कलिलाई निग्रह गरेको कथा, कलिलाई भनेको जब निग्रह गरेको कथा, अनि राजा परीक्षितले भनेको शमीक ऋषिका घाँटीमा सर्पको माला झुन्ड्याइदिएको कथा,
कपडा। चतुर्सागर सप्त
अनि त्यस पछाडि भनेको त्यो शमीक ऋषिका पुत्र शृङ्ग ऋषिले राजा परीक्षितलाई श्राप दिएको कथा। कस्तो श्राप दिए भने, हे मेरा पिताजीका गलामा जसले सर्पको माला लगाइदिएको छ त्यस्ता दुष्टको त्यही तक्षक नागले डसेर 7 दिनमा मृत्यु होस् भनेर यस्ताले श्राप दिएको कथा। अनि त्यस पछाडि जब यो श्रापलाई शिरोधार्य गरेर अब परीक्षितजी महाराजले राजकाज परित्याग गरेर आफ्ना पुत्र जनमेजयलाई भनेको राज्याभिषेक गरिदिएर अनि राजा परीक्षित गङ्गा किनारमा जानुभएको कथा, अनि गङ्गा किनारमा गएर सुखदेवजी महाराजका मुखारविन्दबाट यही श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गरेर स्वर्ग गएको कथा हामीले प्रथम स्कन्धमा सुनेका थियौँ। बोले भागवत भगवानको।
सान्निध्यं कुरु मे देव
अब द्वितीय स्कन्धमा भनेको हाम्रा जम्मा 10 अध्याय छन्। त्यसमा सबैभन्दा पहिले के भयो त, सुखदेवजी महाराजले जब कथालाई प्रारम्भ प्रवचन गर्नुभएको कथा, अनि भगवानका ध्यानको विधिको कथा, अनि विराट स्वरूप भगवानको वर्णनको कथा, अनि सद्यमुक्ति अनि क्रममुक्तिको वर्णनको कथा, अनि आफ्ना कामना अनुसार अलग अलग देवताहरूको उपासनको कथा, अनि त्यस पछाडि ब्रह्मनारद संवादको कथा, अनि ब्रह्माजीले तपस्याबाट प्रसन्न भएर भगवानले भनेको चतुश्लोकी भागवतको वर्णन गरेको सुनाएको कथा, ब्रह्माजीलाई गर्नुभएको कथा, अनि त्यस पछाडि पुराणका 10 लक्षणहरूको कथा हामीले संक्षेपमा भनेको श्रवण गरेर द्वितीय स्कन्धलाई विश्राम गरेका थियौँ। बोलिए भागवत भगवानको। अब तृतीय स्कन्धमा भनेको जम्मा 33 अध्याय छन्। जम्मा 33 अध्याय, जब अब 33 जम्मा 33 अध्याय छन् तृतीय स्कन्धमा 33 अध्याय छन्। 33 अध्यायमा भनेको सबैभन्दा पहिले हामीले हस्तिनापुरलाई भनेको छोडेर जब तीर्थयात्रा जानुभएको कथा, विदुरजी महाराज तीर्थयात्रा जानुभएको कथा, अनि विदुरजी तीर्थयात्रा जानुभएको कथा, अनि भगवानको वियोगमा भनेको बद्रिका आश्रममा जाँदै गर्नुभएको कथा, उद्धव र जब विदुरजी महाराजको वृन्दावनको ज्ञान गुदरी भन्ने ठाउँमा भेट भएको कथा, अनि त्यस पछाडि उद्धवद्वारा सबै भगवानका लीलाहरूको वर्णनको कथा, विदुरजीलाई सुनाउनु भएका वर्णनको कथा, अन्तमा उद्धवसँग छुटेर फेरि मैत्रेयजी र विदुरजीको भेट भएको कथा, अनि त्यस पछाडि सृष्टिका वर्णनहरूको कथा र विराट स्वरूप भगवानको कथा, अनि त्यस पछाडि नारायण भगवानका नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भएको कथा, अनि त्यस पछाडि भगवान वराहको उत्पत्तिको कथा, पृथ्वी।